ब्याग कता छ भने? ब्याग त्यही छ, ब्याग कालो ब्याग त्यता।
हेरिहरूले यसलाई चाहिँ यसो पूजा गर्नुहोस्। हे प्रभु परमेश्वरी, हे प्रभु परमेश्वरी, आलम आलमदेवी, हे परमेश्वरी, उहाँका कार्यहरू सबै सिद्धि भवन, जाति बढिया राम्रो होस्, जाति बढिया रक्षा गर्नुहोस् है परमेश्वरी।
धेरै भयो नि त।
ल
मलाई पैसा पनि थाहा छ क्या। अर्को उता ठ्याक्कै आयो ल।
यो के गर्नु हो यो? हजुर पाउनुहोस्, तल पुग्नु पहिला उसलाई पुज्दाखेरि चाहिँ हजुरको जय जय हो, जय हो प्रभु, जय हो प्रभु। हजुर हे प्रभु परमेश्वरी, आलम आलम देवी, हे परमेश्वरी।
आलमदेवी मूल पूजा व्यवस्थापन समितिको आयोजनामा जुन यो हाम्रो मन्दिरलाई सम्झेर, यो आलमदेवीको महिमालाई सम्झेर, यो आलमदेवीलाई भाकल गरेर गुल्मी जिल्लाबाट प्रतिनिधि सांसद मान्य सांसद मैना भण्डारीज्यू जो हाम्रो आलमदेवीप्रति आउनु भएको छ, यहाँलाई हाम्रो मूल समितिले स्वागत एवं पूजा व्यवस्थापन सन्दर्भमा यहाँलाई स्वागत गर्ने कार्यक्रममा जुटिरहेका छौँ। र यस सन्दर्भमा यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस आलमदेवी मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दुर्गा प्रसाद भण्डारीज्यूलाई हार्दिक का केन्द्रबिन्दु गुल्मी जिल्ला प्रतिनिधि सभा सांसद मान्य सांसद मैना देवी भण्डारीज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिको गल्याङ नगरपालिकालाई विकास निर्माणको उचाइमा पुर्याउन अहोरात्र कटिबद्ध रहनुहुने गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय विकासपूर्ण व्यक्तित्व युवराज अधिकारीज्यूलाई विशिष्ट अतिथि गर्दछु। त्यसै गरी 11का वडा अध्यक्ष आदरणीय दाजु शङ्करदेव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेकपा व्यक्तित्व नन्दकिशोर ढकालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्दछु। त्यसै गरी गल्याङ नगर वडा सदस्य समाजसेवी व्यक्तित्व कुबेर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य समाजसेवी व्यक्तित्व दिल्ली प्रसाद भण्डारी गोपाललाई म हार्दिक अनुरोध गर्दछु। गल्याङ उद्योग वाणिज्य सङ्घ तथा समितिका सचिव यज्ञ प्रसाद अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी मैले यहाँनिर यो कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो आलमदेवीको महिमालाई आफ्नो हरेक क्षेत्रमा प्रचार गरेर यहाँनिर पुलको भूमिका निर्वाह गर्नुहुने हाम्रा समाजसेवी आदरणीय दाजु उमाकान्त अर्यालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँकी धर्मपत्नी मिना अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गलकोट युवा क्लबका अध्यक्ष टेकनाथ अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलमदेवी आमा समूहकी अध्यक्ष मैश्वरी गार लगायत उहाँको टिमलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिव पार्वती आमा समूहका अध्यक्ष चन्द्रकला अर्याल लगायत उहाँको टिमलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। मूल पूजा व्यवस्थापन समितिका सदस्य बलबहादुर समयज्यू लगायत हाम्रो समितिका कोषाध्यक्ष कृष्ण अधिकारीज्यू लगायत रुक्मा अधिकारीज्यू, हाम्रो कीर्तन व्यवस्थापन समितिका सचिव लीला बल्लभ अर्यालज्यू लगायत सम्पूर्ण उपस्थित र ज्येष्ठ नागरिक हाम्रो बुवाहरू लगायत हाम्रो यस गल्याङ नगरवासी आमा बुवा सम्पूर्णमा म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मन्दिरका पुजारी श्यामनारायण अधिकारी र हाम्रो क्यामेरा पर्सन लक्ष्मी टेलिभिजनले हामीलाई यो पटक पटक सहयोग गर्दै आइरहेको छ आलमदेवीको सन्दर्भमा। हाम्रो आलम लक्ष्मी टेलिभिजनका प्रतिनिधि गीता भट्टराईलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसपछि हामीले कति पनि ढिलो नगरिकन हाम्रो अतिथिज्यूलाई हामीलाई भनेर यो क्षेत्रमा पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिन हुन हाम्रो आमा दिदीबहिनीहरूले जसले जे जस्तो तयारी गर्नुभएको छ। आलमदेवी आमा समूहकी अध्यक्ष लगायत उहाँको टिमलाई र शिव पार्वती आमा समूहको अध्यक्ष चन्द्रकला अर्याल लगायत उहाँको टिमलाई उहाँले ल्याएको सम्मानले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पनि हाम्रो मूल पूजा व्यवस्थापन समितिको तर्फबाट खादा लगाएर सम्मान गरिदिन हुन म हार्दिक
यता पनि लगाइदिनु नि दाइलाई पहिला, मलाई दाइलाई दाइ पाहुना मान्छे भयो नि।
हाम्रो सम्मान कार्यक्रम चलिरहेको आमा समूहलाई यहाँलाई हार्दिक धन्यवाद। सन्दर्भमा खटिरहनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै स्वागत गरिदिन हुन म समाजसेवी।
गल्याङको शिरकोटमा अवस्थित हामीहरू सबैको आस्थाको धरोहर संरक्षक श्रद्धेय देवीको मन्दिर परिसरमा आयोजित
ए नानी, यहाँलाई खाता लाउनु हुन्छ नि त।
सम्मान कार्यक्रमका अध्यक्षज्यू प्रमुखका छन्। गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य अत्यन्त आदरणीय मैना भण्डारीज्यू,
उता कुद्री सार्नु सुन्नु।
गल्याङ नगरपालिकाका प्रमुख एवं हामीहरू सबैका प्रेरणाका स्रोत आदरणीय युवा व्यक्तित्व भूपराज अधिकारीज्यू, नेकपा एमाले प्रदेश नम्बर 5 प्रदेश कमिटीका सदस्य आदरणीय नन्दकेशरज्यू, यसै वार्डका आदरणीय वार्ड अध्यक्षज्यू, निर्वाचित वार्ड सदस्यज्यूहरू, यो सबै कार्यक्रमको व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र आलमदेवीलाई हरेक क्षेत्रमा परिचित गराउनको लागि अहोरात्र खट्नुहुने हाम्रा अत्यन्त आदरणीय दाजु उमाकान्त अर्यालज्यू लगायत मञ्चमा आसीन गल्याङ उद्योग वाणिज्य सङ्घका सचिव, मूल पूजा समितिका विभिन्न समितिमा रहनुभएका पदाधिकारीहरू, कीर्तन व्यवस्थापन समिति र पूजा व्यवस्थापन समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरू, आमा समूहको विभिन्न ओहदामा रहनुहुने आदरणीय आमा दिदीबहिनीहरू, युवा क्लबका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने आलम देवीप्रति अगाध आस्था र विश्वास राख्नुहुने आदरणीय सम्पूर्ण श्रद्धालु महानुभावहरू, सर्वप्रथम त म कीर्तन व्यवस्थापन समितिको सचिवको हैसियतले र यो आलमदेवीको एक भक्त र यसलाई देश विदेशमा चिनाउनुपर्छ भन्ने एक प्रतिनिधि टिमको प्रतिनिधि पात्रको रूपमा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायतलाई यो ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु र आलमदेवीको कृपाले उहाँहरूले जुन किसिमले जनताको मनमा रहेर काम गर्ने प्रेरणा र अठोट लिएर अगाडि बढ्नु भएको छ, आगामी दिनमा त्यो उत्साह र उमङ्ग अझै बढेर जाओस्, उहाँहरूलाई थप काम गर्ने हौसला र ऊर्जा प्राप्त होस् भन्ने पनि कामना गर्न चाहन्छु। र आज सायद प्रकृतिले पनि हामीहरूलाई माया माने जस्तो लाग्छ। हिजो राति पानी आएको छ, आदरणीय अतिथिज्यूहरू यहाँ आउँदा बाटोको दुरावस्था देख्नु परेको छ, उहाँहरूलाई दुःख कष्ट त भएको छ, तर यो दुःख कष्टलाई सम्झेर भोलिका दिनमा आलमदेवी जाने बाटो सबभन्दा सुरुमा बनाउनु पर्छ भन्ने खालको मन उहाँहरूमा उठोस्, त्यो प्रेरणा आलमदेवीबाट प्राप्त होस् भन्ने कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई र यसलाई म्यानेज गर्नुहुने आदरणीय दाजु उमाकान्तलाई पुनः स्वागत गर्दै आगामी दिनहरूमा पनि यहाँहरूले आलमदेवीप्रति देखाउनु भएको उत्साह, आस्था बढ्दै जाओस् र यो मन्दिरलाई नेपालकै एउटा प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि हजुरहरू जुन जुन ठाउँमा रहनु भएको छ त्यो त्यो ठाउँबाट आफूले गर्न सक्ने सहयोग मन, वचन र कर्मले गरिदिनु होला भन्ने कामना गर्दै पुनः एकपटक स्वागत गर्दै सम्पूर्णलाई आलमदेवीले रक्षा गर्नुहुनेछ भन्ने कामनासहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय आलमदेवी।
सँगै यो आलमदेवीको महिमाको सन्दर्भमा जानकारी गराइदिन हुन म यस कार्यक्रमका पुलको रूपमा काम गर्ने, आफू सेवा क्षेत्रमा रहेर पनि यो आलमदेवीलाई पटक पटक यसको महत्त्व गरिमाको सन्दर्भमा व्याख्या गर्ने आदरणीय समाजसेवी व्यक्तित्व आलमदेवीका भक्त उमाकान्त अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका हाम्रो यस आलमदेवीलाई एउटा मुटुको टुक्रामा राखेर सदा आलमदेवीप्रति समर्पित रहने यस नगरपालिकाका विकास प्रेमी नेता एवं मेरा अत्यन्त मित्र आदरणीय उपराज अधिकारीज्यू, अनि यसपछि हाम्रा प्रदेश नम्बर 5 का अत्यन्त आदरणीय दाजु नन्दकिशोर ढकालज्यू र आदरणीय विद्वत आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो लागि अत्यन्त खुसीको दिन हो। मलाई त्यो सम्झँदाखेरिमा पनि अलिकति आभार आउँछ। कुनै दिन हामीले यो आलमदेवीमा एउटा सानो मूर्ति राख्ने ठाउँ पनि बनाएका थिएनौँ। आज आदरणीय दुर्गा दाईको अध्यक्षता, टिकाराम भाइ र यहाँ कुबिरगा कृष्ण अधिकारी जस्ता व्यक्तित्वहरूले यसमा होस्तेमा हाम पुगेर यो आलमदेवीलाई हामीले चिनाउन सफल भएका छौँ। र मलाई त्यो हर्षको कुरा के छ, आदरणीय दिदीज्यू जो मेरो अत्यन्त नजिकको दिदी हुनुहुन्छ, उहाँलाई यस क्षेत्रमा सांसद भइदिए मैले आलमदेवीको दर्शन गराउने थिएँ भनेर मैले आलमदेवीसँग कल्पना गरेको थिएँ। र एउटा समयको कुरा हो, उहाँ म हाम्रो डम्बरदेव अर्याल अङ्कल विमलाजी 4-5 जना बसेर एउटा कार्यक्रममा बस्दै थिएँ र त्यस्तो कल्पना भयो। नभन्दै 1-1.5 घन्टापछि उहाँको एउटा कन्फर्मेसन आयो र सांसद बन्नुभयो र आलमदेवी जानको लागि ल कहिले जाने भनेर दर्शन गर्नको लागि दिदीज्यू पनि आतुर हुनुहुन्थ्यो। यहाँ सबै कुरा चाहिँ मिलाउनु पर्ने भएकोले यो आलमदेवीलाई आज यस्तो उचाइमा पुर्याउन अहोरात्र खट्नुहुने हाम्रा साथीहरू आदरणीय अध्यक्षज्यू लगायतलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ए आलमदेवी मैले चाहिँ उहाँले सोध्नुभयो मलाई र मैले चाहिँ नि तपाईँले आलमदेवीलाई 101 रुपियाँ भाकेर राख्नुहोस्, त्यो उहाँले आफूले पनि भन्नुभयो अस्ति भाषणमा, 101 रुपियाँ भाकेर राख्नुहोस् तपाईँले जित्नुहुन्छ भनेको। कहिल्यै पनि 4-5 वटा चुनाव हारेको मान्छेले 9-10 हजार भोटको अन्तरले उहाँले राजपालाई हराएर नेपाली काङ्ग्रेसबाट जित्नुभयो र त्यसपछि अस्ति उहाँ सपरिवार आएर यहाँ दर्शन गरेर चाहिँ जानुभयो। त यो आलमदेवी एउटा विशुद्ध संस्था हो। यो हामीले चाहिँ नि यहाँ जय आलमदेवी बाहेक अरू हाम्रो केही पनि छैन र यसको उन्नति र प्रगति जब हाम्रो अध्यक्षज्यू भएपछि धेरै ठाउँबाट चाहिँ नि उन्नति र प्रगति भएको छ, सहयोगका हातहरू चाहिँ नि बढिराखेका छन् र 300 वर्षको हाम्रो यसको इतिहास छ।
र यो इतिहासमा आलमदेवीको एउटा महिमा र एउटा शक्ति सबैमा चाहिँ प्राप्त भएको छ। मैले त म बिहान काममा जाँदा पनि आलमदेवी, बेलुका फर्केर आउने बेला पनि ए आलमदेवी रक्षा गर्नुहोस् भनेर दिनको दुईचोटि म आलमदेवीलाई सम्झेकै हुन्छु। उहाँले मलाई रक्षा गरिराख्नु भएको छ। मैले हरेक कुराहरू आलमदेवीको उसबाट नै गरिराखेको हुन्छु र हामीलाई कहिलेकाहीँ सपनामा दीक्षा पनि भएको हुन्छ।
आइज आइज।
मैले तपाईँहरूलाई अस्तिको बाट पनि भनेको थिएँ, एउटा घन्टा मेरो बाबुले चाहिँ नि अस्ट्रेलियाबाट पैसा पठाएपछि पहिलो पैसाबाट मैले एउटा घन्टा लिएर आएर झुन्डाइदिनु भनेर त्यहाँ घन्टा लिन भनेर चाहिँ गएको। त्यो नौतनामा उहाँ चाहिँ बाणाले होइन अहिले म 15 दिन भ्या छैन भन्यो, तर राति सपनामा उसलाई चाहिँ नि झगडको भएछ र अर्को दिन चाहिँ बिहान गएर उसले चाहिँ बनारसबाट चाहिँ त्यो घन्टा चाहिँ ल्याइदिए र अहिले चाहिँ चढाइएको छ। भनेपछि यो आलमदेवीको महिमा अब यो रूपन्देही भारतको चाहिँ निश्चित वरपर अस्ति एउटा चाहिँ क्याम्पसको यो रिसर्च सेक्सन गर्ने PhD गर्दै गरेको चाहिँ व्यक्तित्व क्याम्पस प्रमुख पनि आएर यहाँ चाहिँ यसबारेमा अध्ययन गरेर जानुभएको छ। त्यो लेख चाहिँ प्रकाशित भएको छ, प्रकाशित हुन्छ, सायद हामी चाहिँ उपलब्ध गरौँला। त्यसकारण हामीलाई जहिले पनि रक्षा गर्ने आलमदेवी हुनुहुन्छ। म यो कार्यक्रमलाई चाहिँ नि अत्यन्त महत्त्व दिएर लक्ष्मी टेलिभिजनले एउटा उ गरिराखेको छ, महत्त्व दिई प्रसारण गरिराखेको छ। यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सकिन्छ हामी दुई चार पैसा भेटी चढाउने उद्देश्यले आउँ, सकिँदैन मन्दिरमा दर्शन मात्रै आउँ र हाम्रो नीति छ आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू चाहिँ भित्री आएर यो आलमदेवीको महिमालाई चाहिँ सर्वत्र ठाउँमा पुर्याउँ र आलमदेवीबाट चाहिँ रक्षित हौँ भन्ने चाहिँ छ। अन्तमा जाँदा जाँदै आफ्नो कार्यव्यस्तता सम्पूर्ण लाई एकातिर चाहिँ नि पन्छाएर हाम्रो माननीय सांसदज्यू यहाँ आएर यो कार्यक्रममा उपस्थित हुनुभयो। उहाँलाई म मेरो तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र यो आलमदेवीको तर्फदेखि र यहाँको महिला समूहको तर्फबाट र जुन किसिमको उहाँलाई स्वागत गर्नुभयो त्यसको लागि पनि हाम्रो विभिन्न आमा समूहहरूलाई, विभिन्न समितिहरूलाई, मूल समितिहरूलाई धन्यवाद दिँदै हाम्रा मेयर सरले पनि आफ्नो अमूल्य समयलाई एकातिर चाहिँ थाती राखेर यहाँ चाहिँ आलमदेवीमा आएर हामीलाई चाहिँ हाम्रो यो उपस्थितिलाई गरिमामय बनाइदिनु भयो। त्यसको लागि पनि चाहिँ गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय आलमदेवी।
राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने अभियानमा प्रचार प्रसारको भूमिका निर्वाह गरेर एउटा दूतको रूपमा काम गरिरहनु भएको छ। उत्पन्न गर्ने शक्ति प्रदान गरून् भन्दै आफ्नो छोटो मिठो शुभकामना राखिदिनु हुन म गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शङ्करदेव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गएको पाइरहेका छौँ र हामी सबैको काम, कर्तव्य र अधिकार, हामी कतिपय आफ्नो घरायसी काममा व्यस्त छौँ भने कतिपय सामाजिक काममा व्यस्त छौँ। त्यसो भए हामी सबै कामलाई पन्छाएर पनि आलमदेवीमा यस्तो भएको छ भनेपछि हामीलाई समय निकाल्न, हामीलाई समय निक्लिएका छन्, निकालिन्छ र निकाल्न पर्छ। र हाम्रो अहिले भर्खर लीला सरले यो एउटा पुस्तिका, यो पुस्तिकामा एउटा लेख लेख्नु भएको छ र हामी सिग्नेचर गरिसक्यौँ, मेयरले पनि गर्नु, मैले पनि गरेँ। अब यसलाई विकास निर्माण गर्नको लागि अवश्य पनि तपाईँहरूले हामीसँग आश गर्नु, हामीले तपाईँहरूसँग आश गर्नु स्वाभाविक कुरा हो। हामी भौतिक निर्माण, अन्य कुराहरू, धेरै कुराहरूको विकास गरेर समाजलाई एउटा शिक्षित समाज, एउटा अनुशासित समाज बनाउन यो धर्म, विभिन्न धर्मपीठहरूले पनि हामीलाई ज्ञान दिइरहेका हुन्छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ समावेश गरेर यो समाजलाई, यो ठाउँलाई अझै यसलाई फैलावट गर्ने, अझै यसको प्रचार प्रसार गर्ने र यसको महत्त्व अझै दिनहुँ बढ्दै जाओस् र बढ्दै लैजानको लागि तपाईँ हामीले सबैले आफ्नो तौर तरिकाबाट काम गर्नेछौँ। र विकास निर्माणको क्रममा यो नगरपालिकाका मेयरजी यहाँ हुनुहुन्छ र म यो वडाको अध्यक्ष, मेरा सदस्य साथीहरू पनि यहाँ हुनुहुन्छ र तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै आलमदेवी माताले हामीलाई त्यो शक्ति प्रदान गरून् कि हामीले यहाँ विकास गर्नको लागि हामी एकदम एक नम्बर अगाडि बढेर विकास गर्ने शक्ति हामीले पाइयोस्। त्यो ज्ञान हामीमा नभए पनि अझै ज्ञान घोसोस् र आध्यात्मिक ज्ञानले हामीलाई विकास गर्न प्रेरित गरोस् र आलमदेवीसँग म प्रार्थना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। गल्याङ हुन म नेकपा एमाले प्रदेश कमिटी सदस्य एवं समाजसेवी व्यक्तित्व नन्दकिशोर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ढकाल, बुटवल 8 सुकनगरमा बस्छु। म 6 वर्ष यो गल्याङमा पनि बसेर गएको मान्छे हुँ। मैले यहाँ आउँदाखेरि संजोगले मेरो भागभण्डामा कम्युनिस्ट पार्टी परेछ। यहाँ कतिपय पुराना कम्युनिस्ट साथीहरूलाई म चिन्दछु र एमालेको पाँचौँ प्रदेश कमिटीको सदस्य पनि थिएँ। हामीलाई यहाँ आउन विशेष ऊर्जा दिने यहाँको परिचय दिएर उहाँ बोल्नुभयो भर्खरै, उहाँ नै हुनुहुन्छ।
बाबु
यो सौभाग्य जुटाउने उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
कोटा छु म।
यस भेलाका आदरणीय पूर्व परिचित व्यक्तित्व दुर्गा भण्डारीज्यू, प्रमुख अतिथि माननीय सांसदज्यू, मेयर साहब, यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, मलाई केही भन्नु छैन।
अँ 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 ल यहाँ
मलाई खुसी लाग्यो। हामी त आलमदेवी माताको दर्शन गर्न आएका हौँ। कता कता माताहरूले हामीलाई चाहिँ तपाईँ हामीलाई भेटघाट गरेर यत्रो भव्य कार्यक्रममा जुट्ने अवसर पाइयो। हामी त चाहिँ यस्ता यस्ता खालका सम्मान फुलमाला लगाएर अभिनन्दन हुन पाइयो। यो तपाईँहरूले गर्नुभयो, यो आलमदेवीले पनि प्रेरणा दिनुभएको होला। म यसमा गर्ने ठानेको छु। अनि एउटा सुझाव दिन म चाहन्छु। काम त सुरुवात गर्नुभएछ,
ल ल शुभ आशीर्वाद।
यो आउँदाखेरि नै हामीलाई बाटो असिलो थियो। व्यवस्थापन यहाँ कहाँ कहाँ भयो, कति कामको व्यवस्था हुँदा पनि मेयर साहबलाई यहाँ लिएर आइयो। उहाँले भर्खर किनेको नयाँ गाडी रहेछ, त्यो गाडी भएर हामी सजिलैसँग यहाँ आउन सकियो। यो आलमदेवी माताको विकास गर्ने हो भने यो बाटो क्लियर छैन, बाटो क्लियर गर, पहिलो सङ्कल्प यो गर्नु। अनि यहाँहरूलाई कतिपयलाई स्रोतको बारेमा के यदि भन्ने प्रश्न आएको होला, यत्तिकै मोटो मोटो मान्छेले यसले पनि केही दिएको हुन्थ्यो भन्ने पनि लागेको होला। म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु। मैले एउटा चिनिया महान दार्शनिकको प्रसङ्ग कथा पढेको थिएँ। रियल कुरो थियो, कथा होइन। ती चिनिया दार्शनिक महान व्यक्तित्वलाई त्यहाँको सम्राटले बोलाएर सोधेछ, भन यो संसारमा सबभन्दा ठुलो मान्छे को छ?
कोर्टमा
दार्शनिकलाई सोधेछ त्यहाँको सम्राटले, संसारको ठुलो मान्छे तपाईँ हुनुहुन्छ, किनभने यहाँको सम्राट हो, तपाईँ ठुलो मान्छे हुनुहुन्छ। होइन, मभन्दा ठुलो मान्छे खोजेको मैले, अर्को मभन्दा ठुलो मान्छे खोजेन। सम्राटले भन्यो, तपाईँभन्दा ठुलो मान्छे भनेको म हुँ, किनभने म विश्वमा परिचित भएको दार्शनिक हुँ, म ठुलो मान्छे हुँ। मलाई त्यतिले पनि चित्त बुझ्दैन, तिमीभन्दा ठुलो मान्छे खोजेको छु मैले। अनि तपाईँभन्दा ठुलो मभन्दा ठुलो मान्छे खोज्नुभएको भने हिँड्नुहोस्, अलि पर जानुपर्छ भनेर लिएर गएछन् दार्शनिकले सम्राटलाई। त्यसपछि 75 वर्ष पुगेको बुढाले पोखरी खन्दै रहेछन्। तपाईँले सिरियसमा सम्झाउनुहोस् है यो कुरो, मैले कथा मात्रै भनेको छैन, तपाईँहरूलाई त एउटा मैले प्रश्न कोट्याएर भन्न खोजेको छु। 75 वर्ष उमेर पुगेको बुढाले पोखरी खन्दै रहेछन्। यो बुढाले पोखरी खनेका छन्, यो पोखरी खनेर यो पोखरीको पानी खानु छैन, उमेर 75 वर्ष पुगे। जसले काम गरेको छ आफ्नो लागि होइन अरूको लागि काम गर्ने, त्यो मान्छे ठुलो, तपाईँ हामीभन्दा ठुलो मान्छे यो हो। परिचय गराइदिए। तपाईँहरूले आलमदेवी माताको विकास गर्ने हो भने सुरुवात कहाँबाट गर्ने हो, कहाँबाट गएर विसर्जन गर्ने हो, यसको गुरु योजना कसरी सम्पन्न गर्ने भन्ने बारेमा सुरुवात यहाँबाट गर्नुहोस्, यहाँबाट पनि कदम चाल्नुहोस्। तपाईँहरू समर्पित भएर लाग्नु भएको छ, त्यो लागिने काम पर्याप्त हो भन्ने मलाई लागे होइन है। मैले यसो हेरेको छु, यो गल्याङको सेरफेरोमा आजभन्दा 15-20 वर्ष अगाडि आउँदाखेरि पनि त्यो यो डाँडोमा दुध बेचेर करोडौँ पैसा आर्जन हुन्थ्यो, मलाई थाहा छ। त्यो ठाउँका तपाईँहरू चाहिँ सौभाग्यशाली साथीभाइहरू हो। तपाईँहरू समर्पित भएर अलि लाग्नुहोस्, यो लगाइ पुगेको छैन, तपाईँहरूको भाषणसँग म सन्तोष भइन। त्यसपछि अलि बजारमा बसेका हामीसँग आउनुहोस्, हाम्रो सहयोगले पनि पुग्दैन भने राष्ट्रमा जा। अहिले त म जनप्रतिनिधि छैन, उहाँहरू हुनुहुन्छ। कहिलेकाहीँ ती निराका नेताहरूलाई बिउजाने खुबी हामीसँग पनि छ, हामीले पनि बिउजाउँला। त्यस कारणले जो समाजसेवा गर्ने हो, जसले आलमदेवीको महिमा प्रचार गरेर लिएर जाने हो, त्यो आलमदेवीलाई ओझलमा नपारौँ भन्ने हो भने त्यहाँबाट संयुक्त भएर काम गरौँ। मलाई पनि यसको आशीर्वाद मिलोस्, तपाईँहरूलाई मिलोस्। मेरो भनाइ यहीँ राख्दै यहाँसम्म बिदा हुन्छु। धन्यवाद।
ऐनाको रूपमा छर्लङ्ग पारिदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। हामी पनि हिँड्ने क्रममा कहिलेकाहीँ त्रुटि हुन्छ, त्यसलाई पनि सच्याउने र सजिने अवसर दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी यो महत्त्वपूर्ण बसाइमा, यो कार्यक्रममा हाम्रो प्रमुख आदरणीय विकासप्रेमी व्यक्तित्व भुवराज अधिकारीज्यूलाई आफ्नो गहन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध।
यसै गरी उपस्थित प्रमुख अतिथि लगायत श्रद्धेय अतिथिज्यूहरू सबै मञ्चमा आफ्नो तह र तबकामा प्रतिनिधित्व गरेर यहाँ अतिथि आसन ग्रहण गरिरहनु भएको छ र आलमदेवीका श्रद्धालु भक्तजनहरू सबैलाई मैले गल्याङ नगरपालिकाबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कुरा धेरै महत्त्वपूर्ण कुराहरू यहाँ पूर्ववक्ताले उठाउनु भएको छ। अब हामीले पनि यसलाई अलिकति व्यवस्थापन गर्ने पाटोमा लाने कुरामा मैले यो हाम्रो यो जुन साबिकको तुलसी भन्ज्याङ 1 2 6 8 9 हामी यो डाँडामा बसेर पनि अलि सुन्दर डाँडामा छौँ र हामीले यो आलमदेवी मन्दिर को जुन धार्मिक स्थल प्राप्त गर्न सफल पनि भएका छौँ। र यसलाई अहिले हामीले समृद्धिभित्रका 6 प्रकारका समृद्धि हुन्छन्। अब यो हामीले देख्दाखेरि के भन्दा एउटा पाटामा समृद्धि ल्यायो भने हामी विकास गर्नुतिर लागेका छौँ कि भन्ने हुन्छ। त्यो मात्र होइन, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, भौतिक यी समृद्धिहरूलाई हामीले सँगै एउटा पाटोसँग लान सकेनौँ भने समृद्धि कतै एउटा विकासको नाममा एउटा मात्रै पाटो लिएर हिँड्यो भने धेरै गाह्रो हुन्छ। त्यस कारणले पनि यो आलमदेवी सहित हामी एउटा यो डाँडालाई एग्रिकल्चरसँग जोडेर, धार्मिक पर्यटनसँग जोडेर र युवा स्वरोजगारसित जोडेर हामीले टुरिज्म विकास गर्ने र यसलाई समृद्धितिर लैजाने हाम्रो प्लानिङ हामी तयार गराउँदैछौँ। र बाटोको कुरा उठ्यो, दुईवटा डोजर भोलि नगरपालिकाको घल्याङमा चाहिँ झर्ने गरी त्यसलाई पनि मैले जोड्ने गरी लगाएको थिएँ। हामी यही ठाउँमा फेरि हामी नगरको केही जग्गा जमिनहरू पनि हेरेका छौँ, त्यसलाई के चिजमा स्थापना गर्ने र यसलाई टुरिज्म एरिया जो कि म त अझ राम्रोसँग घुम्न पनि भ्याएको छैन, यो चुनावपछि धेरै यस्तै काममा दौडधुप पनि जानुपर्ने, अनि फेरि अफिसियल काम पनि हेर्नुपर्ने। यो मेयरको पद भनेको अचम्मैको पद रहेछ, सबै वडाको अफिसियल पनि हेर्नुपर्ने, सारा व्यवस्थापन गर्नुपर्ने, अनि यस्तै फङ्सनली भेटघाटमा पनि जानु पऱ्यो, फेरि दौडाउनु पऱ्यो, कहीँ सम्मान भन्नु पऱ्यो, कहीँ आइदिनु भन्नु पऱ्यो, नआए आएन कामै गरेन टाइमै दिएन भन्ने पनि गुनासो जनताको हुन्छ। र यो गर्दा गर्दै हामी प्लानिङमा त्यति धेरै हेक्का गरेर लागेका छौँ। र यसमा तपाईँहरूको पनि त्यत्तिकै साथ सहयोग जरुरी छ। फेरि जनता बिनाको विकास नेताले मात्रै गर्ने विकास, नेताले त प्लानिङ मात्रै गर्ने, आएको बजेट दिने हो। कोही नेताले राष्ट्रको चाहे जोसुकै होस्, नेताको काम भनेको भएको राजस्वलाई जनताको बिचमा करप्टेड नहुने गरी, भ्रष्टाचार नगर्ने गरी र जनताको ठिक ठाउँमा अनुगमन गर्ने गरी पुर्याउन सक्यो भने त्यो सफल लिडर नै त्यही लिडर हुन्छ। र त्यही प्लानिङमा चाहिँ मैले हाम्रो वार्ड अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। अब नगरपालिकामा सबै कुराहरू साना बजेटहरू नगरपालिका आउँछन्। मैले मान्य हाम्रो सांसदसँग पनि अहिले कुरा गरेँ, उहाँले हामीलाई सपोर्ट गर्ने, ठुल्ठुलो राष्ट्रिय महत्त्वको योजनाहरू उहाँले हाल्नुहुन्छ, सानो सानोमा पनि हामीले आएको प्लानिङमा उहाँले धेरै सहयोग गर्न सक्नुहुन्छ। उहाँले धेरै सहयोग गर्छु पनि मलाई भनिरहनु भएको छ। म यो ठाउँलाई के गर्नुपर्छ, म यहाँ मेयर साहब तपाईँलाई चाहिँ म सपोर्ट गर्छु भन्नुभएको छ। त्यो कुरा पनि मैले उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किन भन्दा एउटा गुल्मीमा जितेर पनि म गल्याङको नगरलाई पनि म के सपोर्ट गर्न सक्छु, तपाईँले भनेको कुरामा म सहयोग गर्छु भन्नुभएको छ। त्यो सबभन्दा ठुलो कुरो मान्छेले भावना सकारात्मक गर्छ, त्यो ठुलो सहयोग छ। हाम्रो आदरणीय दाजुले पनि भन्नुभयो, किन भन्दा तपाईँले म देखिरहेको छु। अब यहाँ एउटा अलिकति कुरा पनि जोड्नुभयो, गल्याङ नगरमा म स्यालबासको एउटा गाउँमा गएँ, मेयर भएपछि एकदम कुनामा गएको एउटा दिदीले चाहिँ एउटा आफ्नो छोरो बिरामी भएर उहाँले 2000 रुपियाँ दाम निकाल्न नसक्नु भएको, आर्थिकबाट उहाँ विपन्न हुनुभएको, त्यही पनि हाम्रो एउटा धार्मिक पर्यटन सेतीमुनि शिला छ, त्यसलाई पनि हामी विकास गर्ने गुरु योजनामा लाग्दैछौँ। अब त्यही दिदीले भनेपछि यो नगरमा करोडौँ महिनामा चाहिँ आम्दानी हुने चिज नेपाल सरकारको गलत नीतिका कारण जो पोखरा दुध वितरण आयोजनालाई निजीकरण गर्दैछ, यहाँ धाराशाही भएर अहिले दुध खान नपाएर फेरि म त्यही कार्यक्रमलाई सुरु गराइदिँदैछु कि गल्याङमा अहिले 1000 लिटर करिब दुध चाहिँ गल्याङ नगरमा फेरि झर्न सुरु गर्यो। त्यसलाई दसौँ हजार बिसौँ हजार लिटरमा पुर्याउन छ। हामी उन्नतशील हुन छ, उद्यमशील हुन छ र हामीले हाम्रा चिजहरूलाई, धार्मिक चिजहरूलाई संसारमा चिनाउन छ, आन्तरिक पर्यटकहरू भित्राउन छ र हाम्रा आम्दानीका स्रोतहरू बढाएर विदेशमा रहेको छोरालाई, श्रीमानलाई र आफ्नो छोरी कोही छ भने त्यसलाई फेरि स्वदेशमै हामीले समृद्धि बनाउँदै अगाडि बढाउन छ। समृद्धिको पाटोमध्ये एउटा यो धार्मिक पर्यटन महत्त्वपूर्ण पाटो छ। यो 6 पाटा मध्येको एउटा महत्त्वपूर्ण भूमिका खेल्ने पाटो छ। धेरै कुराहरू यहाँ गर्नुपर्ने छन्, यहाँले देखाएको म देखिरहेको छु। तर समस्या के भन्दा आजको भोलि एकदम चमत्कारिक चेन्ज चाहिँ हुँदैन, किन हाम्रो पनि प्लानिङ गराउनु पर्यो। त्यसलाई चाहिँ गुरुयोजना बनाएर यस्तै यस्तै मान्य सांसदहरूलाई जस्तो उमाकान्त सरले ल्याउनु भयो, अर्को कसैले ल्याउनु होला, अलि धेरै हामीलाई टाइम भयो भने उहाँहरूसँग बसेर धेरै छलफल गर्न सकिन्छ। आज त संजोग के भन्दा यो मेरोलाई पूर्व टाइम दिएन भने टाइमै हुँदो रहेछ, किन एउटा प्लानिङ हुन्छ हाम्रो, त्यो प्लानिङ चाहिँ अलिकति चाहिँ कोही आएर बिचमा डिस्टर्ब गरौँ भने मिल्दै मिल्दो रहेछ। त्यस कारणले पनि मैले अलिक धेरै समय दिन पनि अलि असमर्थ भएँ। र मैले यहाँको आदरणीय जनताहरूसँग के भन्दा एउटा भेला म राख्दैछु तपाईँहरूको बिचमा, अब यो वैशाखमा प्लानिङ यो फर्दर चाहिँ कसरी बजेट गर्ने त, जसले जहाँ माग्नु पऱ्यो कहाँबाट सुरु गर्ने त। अब यो रोडको कुरा तपाईँको यहाँ आएको रोड चाहिँ तपाईँले कति दिन डोजर चलाउनु पर्ने हो, दुईवटा तिनवटा डोजर हाम्रो नगरपालिकाको झर्दैछ, एउटा जेसिबी, दुईवटा ब्रेकर सहितको, दुईवटा चाहिँ भोलि नै झर्छ। आज वीरगञ्ज भन्सारबाट चाहिँ उहाँहरू चाहिँ डोजर यता आउन लाग्यो। अब रोड बनाउने कुरा पनि के भन्दा हामीले खनिदिएर मात्रै रोड बन्दैन, तपाईँको गाउँमा नाली कसरी व्यवस्थापन गर्ने, कुन टोलले कति जिम्मा लिने, कुन टोलले त्यसलाई कसरी चाहिँ भोलि गिटी बिछ्याएर पनि व्यवस्थापन गर्ने, यी कुराहरू तपाईँहरूसँग धेरै छलफल गर्न बाँकी छ। एक 4-6 महिना भयो चुनावमा हराएर फेरि दुईवटा चुनावमा हिँड्यो, ल है भोट दिनुहोस् है, काम गर्ने हो, हामी इमान्दारपूर्वक पवित्र भएर तपाईँहरूको सेवा गर्ने भनेर हामी तपाईँहरूको बिचमा आयौँ। तर काम गर्ने प्लानिङ गराउँदा गराउँदै हामीलाई 2-4 महिना यसै यसै हामीलाई सोच बनाउँदा बनाउँदै हामीलाई पनि अप्ठ्यारो छ, धेरै कुरा सिक्न व्यवस्थापन मिलाउन अप्ठ्यारो छ। र आलमदेवीमा तपाईँहरूले गर्न लागेको काम धेरै राम्रो छ। अझै यसलाई अझ अझ विस्तृत के के गर्न सकिन्छ अझ फुकेर, अब हामीले धेरै कन्जेस्टेड भएर सोध्यौँ भने अब हिजो खाट बनाएको कोठा नै साँग्रो हुन लाग्यो घरमा भने त गाह्रो हुन्छ। अलि विस्तृत सोचेर 20 वर्ष 25 वर्षपछि यसको पूर्वाधारको कल्पना गरेर हामी प्लानिङ गर्न जरुरी छ। तपाईँले मास्टर प्लान त बनाइरहनु भएको छ, बनाएको छौँ भन्नुभएको छ, अब त्यसलाई पनि हामी अध्ययन गरेर अलि छलफलमा लगेर लान जरुरी छ। यो करिडोर जो बज्रेदेखि गलेकसम्म यो आलमदेवीको चाहिँ पर्यटक सहित, कृषि पर्यटक सहित र यहाँको एउटा नमुना बस्तीको विकास गर्न तपाईँहरूले साथ दिनुभयो भने, जनताले साथ दिनुभयो भने, तपाईँले होस्टेलमा हैसियत मिलाइदिनु भयो भने मैले यसको प्लानिङ गरेर बजेट हाल्ने कुरामा, बजेट माग्ने कुरामा, बजेट ल्याउने कुरामा, म लाग्ने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले अहिले यसको ड्रिप सिँचाइ इरिगेसन जो कृषिसँग जोडिएको नर्सरी ग्रिन हाउस बनाउने र त्यसलाई थोपा सिँचाइको पानीको पनि प्लानिङ मैले सोच बनाएको छु, त्यो तपाईँहरूको बिचमा म ल्याउँछु। त्यो कार्यक्रममा अगाडि बढाउन सहित आज फेरि पनि मैले हाम्रो अतिथिहरूलाई धेरै धेरै स्वागत र धन्यवाद ज्ञापन गर्दै अर्को अवसर पनि यस्तै मिल्ने, यहाँले पनि प्रचार प्रसार गरिदिनु होला, यहाँले पनि चाहिँ गलेक नगरपालिकालाई माया गरिदिनु होला भन्ने आग्रह अनुरोध सहित मेरा भनाइहरूलाई अहिले छोटो समय भएको हुनाले यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्त नमस्कार, जय आलमदेवी।
आमा बुबा भन्दा पछाडिको तेस्रो शक्तिको रूपमा लिएको घोषणा गरेर विकास निर्माणमा लाग्ने प्रतिबद्धता जाहेर गरेर बिदा भइसक्नु भएको छ र अहिले पनि त्यही कुरालाई चाहिँ दोहोऱ्याउँदै यो क्षेत्रको विकासका लागि आफ्नो क्षेत्रबाट आफ्नो तवरबाट महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिबद्धता जाहेर गरेर बिदा हुनुभएको छ। र आजको हाम्रो आकर्षणको कष्ट गरेर पनि नष्ट गरेर पनि यहाँ पाल्नु भएको छ हाम्रो प्रमुख अतिथि आदरणीय माननीय सांसद मैनादेवी भण्डारीज्यूलाई आफ्ना गहन मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समर प्रदेशका सदस्य नन्दकिशोर ढकालज्यू, समाजसेवी व्यक्तित्व तथा रूपन्देही शिक्षा कार्यालयका बिनी उमाकान्त अर्यालज्यू र यहाँ वार्डका अध्यक्षज्यू, आमा समूह, युवाहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न विचार राख्ने महानुभावहरू, नेकपा एमालेका गाउँ कमिटी, वार्ड सदस्यज्यूहरू सबैप्रति म हार्दिक अभिवादन तथा हार्दिक नमन गर्न चाहन्छु। आज मलाई पनि आफैलाई अनौठो लागेको छ र आज मैले यो आलमदेवीको आशीर्वादले म हजुरहरूसँग, यहाँका महिला दिदीबहिनीहरूसँग, यहाँका वरिष्ठ व्यक्तित्वहरूसँग मैले यसरी चाहिँ भेटघाट गर्ने मौका पाएँ र उहाँ नै धन्यवादका पात्र हुनुहुन्छ भन्न चाहन्छु। र म 70मा पनि चुनाव लडेको थिएँ। मैले त्यति बेला प्रत्यक्ष लड्दा 74 भोटले पराजय भोग्नु परेको थियो। 900 भोट बदर भएर चुनाव पराजय भएको थियो। र अहिले मलाई समानुपातिकमा जिल्लाबाट 1 नम्बरमा सिफारिस भएर गएको थियो र मैले कल्पना पनि गरेको थिएन। मलाई एक त इन्ट्रेस्ट पनि थिएन र परिन्छ भन्ने पनि लागिरहेको थिएन र मैले आलमदेवीलाई मनमनै कल्पना पनि गरिरहेको थिएँ। त्यो ठाउँमा पुग्ने आशा पनि राखेको थिएँ मैले र यस्तो भयो भने म त्यहाँ पुग्नेछु भन्ने पनि कल्पना गरेको थिएँ। र सँगसँगै उहाँले आलमदेवीको यो हाम्रो उमाकान्तज्यूले आलमदेवीको बारेमा धेरै कुरा मलाई बताउनु भएको थियो र उहाँले गुल्मीको चोरकाटे भन्ने ठाउँमा उहाँले केही समय त्यहाँको प्राचार्य भएर उहाँले अध्यापन गराउनु भयो र मेरो घर पनि त्यहीँ पर्थ्यो। त्यहाँबाट पनि हाम्रो धेरै चिनजान आवत जावत भेटघाट भइरहन्थ्यो र त्यस कारणले पनि जुन अहिले जुन हामीले एउटा सफलता प्राप्त गरेका छौँ र त्यो म आलमदेवीलाई नै यसको श्रेय म प्रदान गर्न चाहन्छु र उहाँकै आशीर्वाद हो भन्ने पनि म आशा मैले चाहिँ आफूलाई लागिरहेको अवस्था छ। र अर्को कुरा गाह्रो हुन्छ संस्था चलाउन, यहाँ अब कुराहरू त आए बाटोघाटोका कुराहरू, कुनै पनि कामकोलाई अगाडि बढाउन त्यो ठाउँको विकास गर्नको लागि बाटो नै सबभन्दा मेरुदण्ड हो र बाटोको विकास भएन भने ठाउँको विकास पनि हुन सक्दैन। र मलाई लाग्छ यो अब पिच गर्न पनि खासै धेरै छैन, तर यसलाई फराकेर सोच बनाउनु भयो भने यो बाटो पिच हुन पनि सक्छ र यो एउटा पर्यटकीय स्थलको रूपमा यो ठाउँ हो भन्ने मलाई लागेको छ। र गुल्मीको भूभागसँग कतिपय मैले उहाँसँग पनि कुरा गर्दै आएँ, हामीहरूको लुम्पेको लिम्बुवाको भूभागसँग मिल्दो रहेछ भन्ने लाग्यो र त्यसले गर्दा यो एउटा पर्यटकीय हिसाबले पनि धेरै र धार्मिक रूपले पनि धेरै एउटा नेपालमा यसको चाहिँ महिमा बढेको अवस्था छ। र त्यसले गर्दा हामीले भोलिका दिनहरूमा हामीले आफ्नो तर्फबाट यो पालिकाले गर्नुपर्ने कामहरू, यो वार्डले गर्नुपर्ने कामहरू र सँगसँगै सबै किसिमका विकासहरूलाई हामीले अगाडि बढाउन चाहिँ जरुरी छ। र म एउटा गुल्मीको भए पनि मलाई के लागेको छ भने यदि हामीले चाह्यौँ भने गर्न सक्छौँ, साना ठुला कुराहरू हामीले गर्न सकिन्छ।
अब एकछिनपछि आउँछु, एकछिनपछि आउँछु।
केन्द्रमा तपाईँले फाइल पठाउनु हो भने हामीले त्यहाँ पनि प्रयास गर्न सक्छौँ, के के गर्न सकिन्छ भन्ने बारेमा प्रयास गर्न सकिन्छ। र हजुरहरू भाग्यमानी हुनुहुन्छ, यहाँ सीता सुन्दास यहीँको हुनुहुन्छ, अहिले गाविस महासङ्घमा उहाँ अध्यक्ष हुनुहुन्छ, पद्म अर्याल स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, उहाँ पनि यहीँको हुनुहुन्छ। यहाँ बहुमत एमालेको आएको छ, अब नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू पनि अब खुसी लाग्यो मलाई। र आज जनताप्रति उत्तरदायी हुनपर्छ, चाहे चुनाव जितियोस् चाहे हारियोस् त्यो ठुलो कुरा होइन। त जे खेलको मैदानमा गएपछि खेलाडीहरूले पनि एउटाले जित्ने र हार्ने हुन्छ, तर हामी जनताप्रति र समाजप्रति हामी उत्तरदायी हुन्छौँ कि हुँदैनौँ, त्यसमा हामीले चाहिँ ध्यान दिन चाहिँ जरुरी हुन्छ र हामीले यसरी ध्यान दियौँ र हामी निरन्तर बिचमा लाग्यौँ भने हामीले निकास पनि त्यहीँबाट आउँछ, विकास पनि त्यहाँबाट निस्किन्छ, त्यसको हरेक कुराहरू चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ आउन सक्छ।
कहाँ घरै हुनुहुन्छ? कहाँ घर हो?
र त्यसले गर्दा अबको विकास भनेको हामीले आर्थिक समृद्धिसँग जोड्न जरुरी छ। अहिलेसम्म यो देशमा हामी धेरै वर्ष लड्यौँ, राजतन्त्र फाल्यौँ, त्यसपछि यहाँ अब हामीले राजतन्त्र फाल्यौँ, पञ्चायतलाई फाल्यौँ, लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, संविधान बनाइसकेका छौँ र अब हामीले राजनीतिक क्रान्ति गर्न छैन। अब हामीले गर्ने भनेको आर्थिक समृद्धि कसरी गर्ने, नेपाली जनतालाई सुख समृद्धितिर कसरी अगाडि बढाउने र युवाहरूलाई यो मुद्दामा कसरी जोड्ने, महिलाहरूलाई कसरी क्षमताको विकास गराउने भन्ने बारेमा अब हामीले यो कृषितिर हामीले जोड दिन पर्ने, पर्यटनमा बेसी गरेर जोड दिन पर्ने, सिँचाइ बाटोघाटोमा हामीले चाहिँ जोड दिन पर्ने, स्वास्थ्य शिक्षा र प्राविधिक शिक्षातिर हामीले जोड दिन पर्ने र अहिलेको सरकारले अब यही कुरालाई चाहिँ अगाडि बढाएको छ र हामीले जनताले पनि त्यसलाई चाहिँ सपोर्ट गर्न जरुरी छ र हामी यसरी अगाडि बढ्यौँ भने पक्कै पनि हामी अब यो देश समृद्धितिर अगाडि बढेको छ र अगाडि बढ्छ भन्ने चाहिँ म तपाईँहरूसँग विश्वास दिलाउन पनि चाहन्छु। र अब यो पालिकामै वार्डमै अहिले त एउटा वार्डमा पनि अहिले 1 करोडसम्म रकम पर्ने अवस्था छ र महिलाहरूको पनि 10-20% त्यसमा महिलाहरूको पनि रकम छुट्टिन्छ र त्यसमा पनि महिलाहरूले एउटा भवन बनाउने मात्रै नभएर, एउटा बाटो मात्रै खन्ने नभएर यिनी काम भनेको राज्यले गर्ने काम हो, वार्डले नगरपालिकाले गर्छ, तर महिलाहरूले चाहिँ महिलाहरूकै क्षमता विकास कसरी गर्ने भन्नेतिर त्यो रकम पनि त्यो सही ठाउँमा प्रयोग होस् भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र सही ठाउँमा प्रयोग गरेन भने अहिलेसम्मको रकम अब महिला हिँड्ने बाटो भनेको छ विद्युतमा लगेर हालिदिएको छ, महिला हिँड्ने बाटो भनेको छ लगेर अनि गएर उसमा बाटोमा लगेर राखिदिइसकेपछि अनि लैङ्गिक बजेटलाई सही ठाउँमा प्रयोग नगरिसकेपछि दलितको बजेट पनि सही ठाउँमा प्रयोग भएन भने उनीहरूको पनि आर्थिक अवस्था प्रगति हुन सक्दैन, क्षमताको विकास हुन पनि सक्दैन। र त्यतिर पनि हामी महिलाहरू हाम्रो प्रतिनिधिहरूले चाहिँ त्यो लैङ्गिक बजेटहरूलाई चाहिँ उहाँहरूकै काममा चाहिँ अत्याधिक रूपमा प्रयोग गरिदिनु भयो भने त्यसले चाहिँ धेरै महिलाहरूको क्षमता विकास र आत्मनिर्भरतातिर अगाडि बढाउन सक्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा हामी अहिले 41% महिलाहरूले हामीले नेपालमा जितेका छौँ। वार्ड स्तरमा दुईवटा उठेका छौँ, त्यसपछि गएर प्रदेश, त्यसपछि गएर केन्द्र गर्दाखेरि हामी अहिले 41% महिलाहरू हामी अहिले यो देशभित्र हामी चाहिँ जितेका छौँ। यो एसियाकै एउटा नमुना हो। यो देशमा राष्ट्रपति, यो देशमा चाहिँ लगायत अब यहाँ हिजो सुशीला कार्कीदेखिका महिलाहरू पनि हिजो चाहिँ अब प्रधान न्यायाधीश भएर बसेको हो, ओमसरी घरती मगर हिजो सभामुख भएर बसेको हो। महिलाहरूले पनि अवसर पायो भने गर्न सक्छन्, तर महिलाहरूमा पनि अलिकति काम गर्ने क्षमताको विकास गर्न जरुरी छ। अब एउटा समितिमा लगेर राख्यो अनि एउटै मिटिङमा पनि उपस्थित हुन सकिएन भने त्यहाँ समाजले पनि विश्वास गर्ने कुरो हुँदैन। त्यसले गर्दा महिलाहरू जहाँ बसिन्छ त्यहाँ राम्रोसँग काम गर्न पर्ने हुन्छ, चाहे त्यो पार्टी होस्, चाहे त्यो अनिमा समूह होस्, चाहे महिला समूह होस्, चाहे समाजका गतिविधि होस्, चाहे मन्दिरकै समिति होस्, चाहे बाटो समिति होस्, महिलाहरूले सक्रिय रूपबाट भूमिका निर्वाह गरिएन भने अनि पछाडि आउने महिलाहरूलाई पनि महिलाहरू यस्तै हुन् भनेर महिलाहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउन चाहिँ अप्ठ्यारो हुन्छ।
हजुर भ्याइहाल्छ। चालु छ, भाषण गर्नुभयो चाहिँ।
त्यसले गर्दा महिलाहरू जहाँ बसिन्छ त्यहाँ इमान्दारीपूर्वक राम्रोसँग काम गर्न जरुरी छ। अब महिलाहरूकै यहाँ अब 50% अब यो कानुन बनाउने बेलामा हामीले अब अहिले 50% अब समानताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हामीले अब ल्याउने सोच बनाएका छौँ। र यो आरक्षण अहिले जुन भयो, यो 5 वर्षपछि यो आरक्षण पनि गर्न हुँदैन भन्छु मैले। महिलाहरू प्रतिस्पर्धाबाटै आउनुपर्छ, पुरुषसँग प्रतिस्पर्धा लडेर चाहिँ गरेर अगाडि आउनु हो भने क्षमताको विकास हुन्छ र अबल मान्छेहरू त्यहाँ जान्छन् र त्यसरी नै यो समाजको विकास हुन्छ भन्ने मलाई लाग्छ। र मैले भनिसकेँ, अब यो आलम देवीको लागि अब हामीले गर्नुपर्ने कुरामा अब के गर्न सकिन्छ भोलिका दिनहरूमा मैले आफ्नो तर्फबाट पनि अब तपाईँहरूले ल्याएका कुराहरूलाई मैले मनन गर्दै त्यहाँ कहाँ जानुपर्छ, तपाईँहरू आएर फलाना ठाउँ हिँड त्यहाँ जानु पर्यो, अनि यहाँ मन्त्रालय जाऊँ, यो यस्तो माग गर्नु पर्यो भनेर भन्नु हो भने मैले त्यो ठाउँमा त्यो तपाईँहरूलाई सँगै म त्यहाँ जाने पनि म तपाईँहरूसँग वचनबद्धता जाहेर गर्न चाहन्छु। र राजनीतिक नेतृत्वहरूलाई यहाँ अलिक धेरै ल्याउन जरुरी छ। अब मन्त्रीहरू यताउति यहाँ आइदिनु भने यो ठाउँलाई अवलोकन गर्नुभयो भने यो एउटा पर्यटकीय स्थल, धेरैभन्दा त यहाँ पर्यटकीय स्थलकै रूपमा चाहिँ योलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। त्यसपछि गएर अब विषयसँग सम्बन्धित कृषक उसमा कृषिहरूमा पनि के हुन्छ भन्ने बारेमा अब त्यसरी सुन्तला फल्छ, कागती फल्छ, के फल्छ त्यो ठाउँको पनि माटोको परीक्षण गराउने, कहाँ कहाँ के के छन्, डाँडाकाँडीमा कुनै खानीहरू पनि छन् कि यहाँ होइन। अब जस्तै कालीगण्डकीमा सुन भेटिन्छ, त्यस्तै यहाँ कतिपय ठाउँहरूमा नेपालमा पनि अब कति ग्यासहरू छन्, नेपालमा पनि कतिपय ठाउँहरूमा चाहिँ कोइला खानीहरू छन्, तामा खानीहरू छन्। त्यसले गर्दाखेरि कालीगण्डकीमा सुन खानी छ, सुन छ। त्यहाँ प्रत्येक दिन त्यहाँका माझीहरूले चाहिँ 7-8 चाहिँ लालहरू सुन चाहिँ बालुवा चालेर निकाल्ने गरेका छन्। त्यसले गर्दा हामी कहाँ नभएको भनेको विशेषज्ञको समस्या अनि एउटा नीति निर्माण स्थायित्वको समस्या। अहिलेसम्म यो देशमा चाहिँ 10वटा प्रधानमन्त्री भइसके यो बहुदल आइसकेपछि पनि राम्रोसँग काम हुन सकेको छैन। 9 महिनामा सरकार पल्ट्या पल्टे गर्छ र त्यसले गर्दा अबको यो सरकार भनेको जनपक्षीय सरकार हो। यो गठबन्धनको सरकारले अब जनताकै आर्थिक समृद्धि र जनताकै आर्थिक समृद्धि र युवाहरूलाई यो देशमा कसरी अड्याउनुपर्छ भन्ने बारेमा अब योजनाका साथ अगाडि बढ्ने सोचका साथ सरकार अगाडि बढिरहेको छ। र त्यसले गर्दा अब हामीले यहाँका के अब अहिलेको जुन किसिमको शिक्षा छ त्यो शिक्षाले पनि हामीलाई केही पनि गरेको छैन। हामी जान्ने भएका छौँ हल्का रूपमा। र हाम्रो शिक्षा भनेको यो एसिया, एउटा एसियाभित्र एउटा अरबिक कन्ट्रीमा गएर पनि हाम्रा युवाहरू नबिक्ने किसिमको अवस्था छ र हामीलाई यहाँ टेक्निकल शिक्षाको आवश्यकता छ। र त्यसले गर्दाखेरि हरेक रूपमा चाहिँ हामी एउटा विकसित रूपबाट अलिकति गुणस्तरको रूपबाट अगाडि बढाउन पर्ने क्षमता गुणस्तर, यहाँको विकासको गुणस्तरदेखि लिएर अब यही मन्दिरलाई पनि राम्रोसँग डेभलप गर्न जरुरी छ। अब यहाँ टाढा टाढाबाट मान्छेहरू आयो भने बस्ने व्यवस्थाको लागि फराक नपर्ने, यो ठाउँले थोरै हुन्छ होला, भविष्यमा यसलाई अझै व्यवस्थापन गर्न पर्ने, अलि दूरदर्शी सोच बनाएर हामी चाहिँ यो गाउँको विकासलाई पनि दूरदर्शी सोचको साथ अगाडि बढ्यौँ भने त्यो मान्छे नै यो सबै थोक गर्ने, त्यसले गर्दा त्यो सोच आयो भने त्यो काम पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा भोलिका दिनहरूमा यो ठाउँलाई अझै डेभलप गर्नको लागि हजुरहरूले यसरी चाहिँ सहयोग खोज्नुभयो भने मलाई लाग्छ अब सहयोग नदिने मान्छे कोही पनि छैन। र त्यसले गर्दा त्यही किसिमको योजनाका साथ यहाँका महिलाहरू, यहाँका युवाहरू, यहाँका नगरका सम्पूर्ण नगरवासीहरू यसरी चाहिँ अगाडि बढ्नु हो भने यो ठाउँको विकास हुन्छ। हामीले त्यसमा हातेमालो गर्नको लागि के गर्नुपर्छ भन्ने आज चाहिँ यसरी जुन यो आलमदेवीमा मैले एउटा मन्दिरको दर्शन मात्रै गर्ने सोच बनाएको थिएँ र त्यसको लागि जुन यहाँका आमा समूह, यहाँका युवाहरू, यहाँका पार्टीहरू, यहाँका नगरका वार्डहरू, मेयरजीहरू जुन आएर यति छोटो समयमा यति धेरै उपलब्ध प्राप्त गर्नुभयो, यति धेरै सम्मान गर्नुभयो, म तपाईँहरूको ऋणी छु। म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र भोलिका दिनमा अब तपाईँहरूको पनि मलाई साथ रहन्छ भन्ने आशा गरेको छु र म पनि हजुरकै साथमा रहनेछु भन्ने म तपाईँहरूलाई यो अनुरोध गर्दै आलमदेवीलाई पुनः धेरै धेरै धन्यवाद दिँदै र आलमदेवीले यहाँका जनताहरूको आवश्यकता पुरा गर्नुहुनेछ र यहाँका मान्छेहरूको सोच सदैव सकारात्मक बनाइदिनुहुनेछ र हामीलाई पनि यहाँ भेट्न आउने, उहाँलाई भेट्न आउने यसो अवसर प्रदान गरिदिनुहुनेछ र आशीर्वाद दिनुहुनेछ भन्ने अनुरोध गर्दै हजुरहरू सबैलाई फेरि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु।
कोठामा अब आउनु। ल।
धन्यवाद।
मैनादेवी भण्डारीज्यू, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो यो भूमिमा आएर यो आलमदेवी माताको दर्शन गर्नुभएको छ र उहाँको मनोकामनाहरू पुग्दै जाउन्, पुरा हुँदै जाउन्, अझै माथिल्लो निकायमा पुगेर यो मन्दिरले अझै मुहार फेर्दै जाओस्, विकास निर्माणले पनि गति लियोस् भन्ने शुभकामना र आलमदेवीको आशीर्वाद रहोस् भन्दै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँहरू सबैलाई बोल्ने इच्छा थियो, यहाँहरू सबैलाई यहाँको आलमदेवीको महत्त्वको विषयमा भन्ने इच्छा थियो, यहाँहरूको अनुभव सुनाउने जुन एउटा समय पनि यहाँहरूले खोज्नु भएको थियो होला, तर हामीले समयलाई व्यवस्थापन गर्दै अतिथिहरूको समय हाम्रो सबै व्यवस्थापन गर्दै यहाँहरूलाई समय दिन सकिएन। कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै कमी कमजोरी रह्यो होला र यो भन्दै कहीँ कतै कमी कमजोरी भएको भए म तपाईँहरूकै भाइ छोरो भतिजाको हैसियतले क्षमा दिनुहुनेछ भन्दै र यो कार्यक्रममा एउटा पुलको रूपमा काम गर्नुहुने आदरणीय दाजु उमाकान्त अर्यालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अझै यसको महत्त्व र महिमालाई माथि उठाउने सन्दर्भमा सहयोग गरिदिनु होला। आजको विशिष्ट अतिथि आदरणीय दाजु नन्दकिशोर ढकालज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्ण यस गल्याङ नगरवासी एवं वडा नम्बर 11 का सम्पूर्ण आमाहरू, शिव पार्वती आमा समूह, आलमदेवी आमा समूह, गलकोट युवा क्लब लगायत सम्पूर्ण यस क्षेत्रका सम्पूर्णलाई म एउटा यो आलमदेवी मूल पूजा व्यवस्थापन समितिको सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगले यो आलमदेवीको महिमालाई माथि उठाउने अभियानमा यहाँहरूको साथ र सहयोग अवश्य पनि पाउने आशाका साथ यो कार्यक्रमलाई यो सम्मान एवं यो कार्यक्रमलाई समापन गरिदिन हुन म यस आलमदेवी मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विकास प्रेमी व्यक्तित्व दुर्गाप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट ओझेलमा पर्न चाहन्छु। नमस्कार।
लुम्बिनी जिल्लाबाट प्रतिनिधि सभाका सांसदज्यू र बुटवल क्षेत्र नम्बर 5 का हाम्रा प्रदेश क्षेत्रका हाम्रा नेकपा एमालेका सदस्य साथी नन्दकिशोर खनालज्यू, हाम्रो यसै गल्याङ नगरपालिकाका मेयर प्रमुख भूपराज अधिकारीज्यू र वडा नम्बर 11 का अध्यक्ष शङ्करदेव अधिकारीज्यू र यस आजको कार्यक्रम सफलभूत पार्नको लागि बुटोलदेखि यहाँ एउटा योद्धाको रूपमा काम गरिरहनुभएका हाम्रा आदरणीय यही समाजसेवी भाइ उमाकान्त अर्यालज्यू र यस मन्दिर आलमदेवी मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, गलकोट आमा समूहका सम्पूर्ण पदाधिकारीहरू, तुलसी मन्दिर पार्वती शिव पार्वती आमा समूहका सबै पदाधिकारीहरू, युवा क्लब र सम्पूर्ण यस हाम्रो आलमदेवी मन्दिरको यस भेगका हाम्रा सम्पूर्ण धर्मावलम्बी हाम्रा दाजुभाइ दिदीबहिनीहरू र बा आमा भाइ बहिनीहरू, आज एउटा सानो कार्यक्रम, एउटा स्वागतको कार्यक्रम राखेर जुन हामीले एउटा प्रतिनिधि सभाका सदस्यलाई यहाँ उपस्थित गराएर हाम्रो यो मन्दिरको अवस्था देखाउन हामी जुन सफल भएका छौँ र यसमा म भाग्यमानी ठानेको छु। र इतिहास हाम्रो 300 वर्ष पुरानो इतिहास छ यो आलमदेवी मन्दिरको, तर यो मन्दिरको इतिहास सबै अहिले यहाँ भन्न थालौँ भने 1 घन्टा 2 घन्टा लाग्छ। त्यसकारण मैले हाम्रा आउनुभएका हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई फोनबाट पनि एउटा जानकारी गराउने र उमाकान्त भाइले पनि राम्रोसित उहाँहरूलाई यो आलमदेवीको मन्दिरको परिचयहरू राम्रोसित दिइरहनु हुन अनुरोध गर्दै आज यस हाम्रो यस मन्दिरमा यो टाकुमा छ, हाम्रो यस गाउँको एउटा अग्लो ठाउँमा छ, बाटो बनाउन धेरै असुविधाको ठाउँ छ र हामीले प्रयत्न गऱ्यौँ र आज यो ठाउँमा हिजो पैदल पनि आउने दुःख थियो भने आज हामीले एउटा गाडीसम्म जसरी भए पनि फोर व्हिलर गाडी खोजेर भए पनि हामी आउन सफल भएका छौँ।
अनि हजुर म आज चाहिँ पठाउँछु, बल्ल म बाहिर कार्यक्रममा छु आज बल्ल अफिस अहिले पस्छु भन्दा नि ल आज पठाउँछु म आज अहिले फोन गर्छु हजुरलाई अहिले अफिसमा।
हो, यहाँ हामीले पक्कै पनि हजुरहरूकै सहयोगहरू प्राप्त भयो भने हामीले यहाँ मर्सिडी कारहरू, साना कारहरू पनि ल्याउन सक्ने अवस्था सिर्जना गर्न सक्नेछौँ र हामीलाई यही पिच गराउने बाटो हामीले यताबाट तलबाट हामीले खनेर ल्याइसकेका छौँ। अब यहाँ भेड्किन मात्रै बाँकी छ। यो ठाडो बाटोलाई हामीले क्यान्सल गर्दैछौँ किनभने भोलि आएर अप्ठ्यारो ठाउँ छ र योले चाहिँ भोलि आएर अलिकता खतरा निम्त्याउँछ कि भनेर हामीले अर्को बाटोको परिकल्पना गरेर अर्को बाटो ल्याइसकेका छौँ। यहाँ भेड्किन मात्रै बाँकी छ। अब 500 मिटर जति बाटो छ जम्मा बाँकी, त्यो यही वर्ष हामीले सिद्ध्याउने कार्यक्रममा हामी लागेका छौँ। र मन्दिरको हिजो हामीहरू मात्रै भाकल गर्न आउने र एउटा धुपबत्ती बाल्ने मात्रै ठाउँ थियो भने अहिले आएर हामीले एउटा बस्ने मान्छेहरूलाई पूजा गर्ने ठाउँहरूसम्म बनाउन सफल भएका छौँ। र हजुरहरूकै आश भरोसामा हामीले यहाँ जीर्ण भवनहरू पनि छन्, यी भत्काएर गर्नुपर्ने बनाउनु पर्ने भवन छ। र यो हामीले सम्पूर्ण यो हाम्रो यो कम्पाउन्डभित्रको लागि पनि एउटा गुरु योजना बनाएर के कसरी प्लटिङ गर्ने, कसरी हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा एउटा योजना बनाएर राखेका छौँ। र योजना प्रत्येक चरणमा साना चरणबाट हामीले काम सुरु गरेका छौँ। हजुरहरूकै साथ सहयोग र हजुरहरूकै थिम हात थाप्न हामी हिँडिरहेका छौँ र हजुरहरूले पुर्याइदिनु भयो भने हामीले पक्कै पनि हामी कसेर काम गर्नेछौँ भन्दै आजको यस स्वागत कार्यक्रमको आज अन्तिम यो कार्यक्रमलाई यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। जय आलम।
यस दार्जिलिङ नगरपालिका।